हजुर चाहिँ यहाँको पुजारी?
पुजारी।
ए, कति भयो यहाँ बस्न थाल्नु भएको?
एक वर्ष।
एक वर्ष भयो। हजुरको नाम के हो नि?
टिकाराम।
टिकाराम।
टिकाराम काफ्ले।
ए, टिकाराम काफ्ले होइन? तपाईँलाई यहाँ आएपछि भेटघाट गर्न पाइन्छ।
पाइन्छ।
अनि बिहान कति बजेबाट पूजा हुन्छ?
म
अनि दिउँसो हुन्छ कि हुँदैन, साँझमा हुन्छ कि हुँदैन, के छ?
दिउँसो पनि हुन्छ, साँझ पनि हुन्छ। म चाहिँ गैँडा आउँछ चाहिँ 4 बजे उठ्छु, 4 बजे नुहाइ धुवाइ गर्दा यताउति गर्दा
त्यस्तै छ होइन? गैँडा आउने पनि डर हुन्छ यहाँ?
गैँडा आउँछ नि त, म गैँडा आउँछ यहाँ।
ए, तपाईँ एक्लै बस्ने हो कि अरू पनि छन् साथीहरू?
एक्लै हो, म एक्लै हो।
अनि डर लाग्दैन त फेरि?
लार फेरि एक बात हुन लाग्यो।
डर लागेर त अब गाह्रो हुन्छ नि त फेरि, गैँडा आयो भने त बुढो मान्छे।
गैँडा आउँछ नि, बनेर आउँछ, सबै आउँछ।
हिँड्नलाई अथवा भाग्नै पऱ्यो भने पनि गाह्रो हुन्छ होइन?
भाग्नु त म भित्र सुत्छु कि बाहिरबाट आउँछ नि जाली।
ए, तपाईँ चाहिँ यो मन्दिरको यतापट्टि घरमा सुत्नुहुन्छ होइन? ए, अनि कहिलेकाहीँ अरू धेरै मान्छेहरू आउने बस्ने, तपाईँसँग गफ गर्ने त्यस्तो हुन्छ कि हुँदैन?
बेलुका आउँदैनन्।
त्यो बेलुका चाहिँ हुँदैनन्?
दिउँसो त आउँछन्।
दिउँसो आउँछन्, बिहानमा पनि आउँछन्, पूजापाठ हुन्छ यहाँ होइन?
बिहान हुन्छ, हुन्छ।
ए, अनि तपाईँ यहीँको हुनुहुन्छ? घर यहीँ हो तपाईँको?
मेरो तनहुँ घर।
ए, तनहुँ हो घर।
तनहुँ।
यहाँ बस्न लाउनु भएको कति भयो?
एक वर्ष।
एक वर्ष भयो। तपाईँ यहाँ पूजापाठ गर्ने होइन?
हजुर।
यहाँ चाहिँ विशेष गरेर पूजा चाहिँ जस्तै भगवान्हरू पनि धेरै हुन्छ नि?
हुन्छ।
देवी देवताहरू भने जस्तै।
देवी पनि छन् नि, नाउ
कुन भगवान्को पूजा हुन्छ? शिवजीको, गणेशको, हनुमानको, रामको, कृष्णको?
हनुमान छैन। पूजा सबै देवी छन्, मूर्ति, यो नाउ छन्।
ए, सबैको हुन्छ लगभग है?
शिव मन्दिर,
ल, अनि यो मन्दिरको नाम मैले हेर्दै थिएँ, अलिक देखिनँ कि के नाम हो मन्दिरको?
यो नाम के यो
लक्ष्मीनारायण भन्ने हो?
हो, लक्ष्मीनारायण हो।
ए ल, हामी चाहिँ यो कावासोती 12 पिठौली ठ्याक्कै यहाँहरूले एकादशी मेला लाग्ने ठाउँ भनेपछि सम्झिनुहुन्छ।
हुन्छ।
यो ठाउँमा छौँ र यहाँ मन्दिरमा चाहिँ एकजना पुजारी हाम्रो गुरुबा हुनुहुन्छ। उमेरले 80 पुग्नै लाउनु भएको छ, 2003 सालको जन्म रहेछ। उहाँसँग आज भेट भयो, हामी कुराकानी गर्ने जमर्को गरिरहेछौँ। तपाईँलाई के छ समस्या? समस्या छ भने पनि भनिदिनु। यो हामीले भिडियो बनाइरहँदा धेरै मान्छेले सुन्नुहुन्छ, हेर्नुहुन्छ होइन? कसैलाई चाहिँ सहयोग गर्न मन लाग्यो भने मन्दिरमा चाहिँ हुन्छ नि, केही बनाउन पर्ने अथवा बस्न, खान अथवा केही कुराहरू त्यस्तो केही छ भने भन्नु त।
खाना अब त्यो यतै दिन्छ नि है। खाना चाहिँ अब खाना पनि दिएन अहिले अब।
अहिले समस्या त्यस्तो केही छैन?
छैन भनौँ न, केही पनि छैन।
त्यस्तो छैन, कहिलेकाहीँ गैँडा आउँछ कि भन्ने डर हुन्छ होइन?
त्यो त छैन, अब खाना।
ल, हामी पनि भगवान्सँग प्रार्थना गरौँ, केही पनि नहोस् होइन, गैँडा नआओस्।
हजुर, ऊ त्यही खाना चाहिँ अब अल्छो पाइन्छ कि अहिले चाहिँ महिनाभरि तलब अलि दिए छैन, त्यो एक महिना दिएको दिएन।
ए, त्यो पनि पाउनु भएको छैन?
दिए छैन, सबै कोही दिए छैन, कोही दिए।
ए, पाउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै पाउँदै हुनुहुन्छ। ल ठिक छ, पाउनुहुन्छ त्यो। हामी पनि चाहिँ भनिदिउँला उहाँ गुरुजीलाई, एक्लै बस्नुहुन्छ, डर छ होइन, त्यहाँ चाहिँ दिनु होला पैसा भनेर। ल ठिक छ, तपाईँसँग कुराकानी गर्न पाइयो।
पाइयो।
यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद है। यो मैले चाहिँ फेसबुकमा हालिदिन्छु यो भिडियोलाई है त।
ल, यहाँ अब पूजा त अब बिहा गराउन, बत्ती नलाउन, लाख बत्ती बाल्न यही आउँछ।
त्यस्तो भयो भने आउन पनि सक्यो, आइ पनि राख्नु भएको छ है।
आइज।
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हजुर, हजुर, हजुर। राधे राधे।
हाम्रो गुरुजी चाहिँ यही घरमा बास बस्नुहुन्छ, भन्नको मतलब यहाँ नै बस्नुहुन्छ है साथीहरू।